प्रस्तुत छ पौष महिनाको 28 गते आइतबारदेखि माघ महिनाको 5 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्रीकृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले यहाँहरूलाई नियमित जस्तै यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। यानि कि पौष महिनाको 28 गते आइतबारदेखि माघ महिनाको 5 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर मैले भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सकिन्छ त, शुभ दिशाको बारेमा चर्चा गर्नेछु र ग्रह परिवेश र तपाईँको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ प्रस्तुतितर्फ। विशेषतः यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्व अन्तर्गत पौष महिनाको 28 गते आइतबारको दिनमा भद्रा मध्यरात्रिपछि भोलिपल्ट बिहान 4:49 प्रारम्भ हुन्छ भने सिन्धुपाल्चोक जयमन्थैपी नारायण मेला समेत रहेको छ। त्यस्तै 29 गते सोमबारको दिनमा भद्रा बेलुका 4:21 रहनेछ। पूर्णिमा व्रत, श्री स्वस्थानी व्रत सुरु र माघ स्नान समेत प्रारम्भ हुन्छ। माघ महिनाको 1 गते मङ्गलबारको दिनमा माघ सङ्क्रान्ति, उत्तरायण सुरु, माघी पर्व, मकर स्नान र छन्त्याल पर्व समेत रहेको छ। 2 गते बुधबारको दिनमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस रहेको छ। 3 गते बिहिबारको दिनमा भद्रा बेलुका 4:05 मध्यरात्रिपछि भोलिपल्ट बिहान 4:30 रहनेछ भने 4 गते शुक्रबारको दिनमा काशीमा बडा गणेश उत्सव समेत रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। 28 गते आइतबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। पौष महिनाको 29 गते सोमबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। माघ महिनाको 1 गते मङ्गलबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 2 गते बुधबारको दिनमा पश्चिम दिशा शुभ रहेको छ। 3 गते बिहिबारको दिनमा दिउँसो 12:08 अगाडि पश्चिम र उत्तर, त्यस पछाडि पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ। 4 गते शुक्रबारको दिनमा पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ भने 5 गते शनिबारको दिनमा उत्तर दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार मध्यरात्रिपछि 4:50 मिथुन राशिमा रहनेछ। सोमबार मध्यरात्रिपछि 4:50 पछाडि बिहिबार दिउँसो 12:08 कर्कट राशिमा रहनेछ। बिहिबार दिउँसो 12:08 पछाडि सिंह राशिमा जानेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त, आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। यो बेलामा काम गरेर देखाउने खाले समय रहेको छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। पराक्रम र प्रसिद्धि बढेर जाने खाले समय पनि रहेको छ। दाजुभाइ बीचमा, साथीभाइ बीचमा केही खाले अमेल थियो भने त्यो हटेर जानेछ र सम्बन्ध प्रगाढ हुने सम्भावना समेत देखिन्छ। यो बेलामा दूरदर्शी सोचाइरहनेछ। थालेका आँटेका काम कार्यहरूमा धेरै व्यक्तिको साथ समर्थन तपाईलाई प्राप्त हुने सम्भावना पनि देखिन्छ। कुनै पनि नयाँ अवसर प्राप्त भएको खण्डमा पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार दिउँसो 12:08 सम्मको अवधिमा तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरू व्यक्तिको लय लय उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साहटमा नलाग्नुहोला। यो बेलामा आफ्ना नियमित बाहेक टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यी चिजहरूलाई रोक्नु नै उपयुक्त हुन्छ। सँगसँगै यो बेलामा हतारिएर अरूका काम कार्यहरूमा बोल्यो, बोलीको गलत अर्थ लगाउन सक्दछन्। केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि तपाईँले मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुन्छ। अत्यावश्यक गर्नै पर्ने काम कार्यहरू छन् भने तपाईँले यो अवधिमा मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त गर्न सकिनेछ। सँगसँगै वैदेशिक क्षेत्रका पुरा काम कार्यहरू छन् भने पनि यो बेलामा प्रयास पहल गर्दा बन्ने सम्भावना प्रबल देखिन्छ। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 12:08 पछाडिको समय भने तपाईँको लागि सुधारोन्मुख रहनेछ। किनभने यो अवधिमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ, मानसिक क्षमताको कदर हुनेछ। यो बेलामा मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिन्छ। सिकेका गरेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्ने खाले समय पनि रहेको छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। सँगसँगै शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत यो समय अति उत्कृष्ट मान्न सकिन्छ। लामो समयदेखि नबुझेका कुराहरूलाई बुझेर आफ्ना व्यवहारमा समेत उतार्दै अगाडि बढ्न सकिने, जसका कारणले धेरै व्यक्तिको प्रिय पात्र, विश्वासको पात्र समेत तपाईँ बन्न सक्नुहुनेछ। मन वचन कर्मको ताल मिल्ने समय रहेको छ। यो अवधिमा धेरै अवस्थाहरूमा सुधार आउनेछ। कुनै पनि नयाँ अवसर प्राप्त भएको खण्डमा ग्रहण गर्नु, अगाडि बढ्नु राम्रो हुन्छ। समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन काम गरेर देखाउने खाले समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्नु राम्रो हुन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 12:08 सम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ भने बिहिबार दिउँसो 12:08 पछाडिको समयमा बौद्धिक चिन्तन बढेर जाने र नयाँ चिज सिक्न पाइने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। यो बेलामा अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी छरछिमेकमा नयाँ माङ्गलिक क्रियाकलापमा सहभागी हुन पाइने सम्भावना पनि यो बेलामा प्रबल देखिएको छ। तपाईँको बोलीको प्रभाव रहनेछ। सँगसँगै दिगो फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय पनि रहेको छ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ र यो बेलामा तपाईँले विशेषतः कुल कुटुम्बको सहयोगमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट तपाईँलाई अधिक लाभ मिल्ने सम्भावना देखिन्छ भने सँगसँगै नयाँ नयाँ अवसरहरू प्राप्त हुने सम्भावना छ। तर द्वितीय चन्द्रमा ग्रहले सामान्य शारीरिक आलस्यता र अल्छीपना पैदा हुने र पाएका अवसरहरू गुम्ने हुन् कि भन्ने सम्भावना छ। त्यसतर्फ भने संयम सजग रहन आवश्यक देखिन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार दिउँसो 12:08 सम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति दौलत जोड्ने खाले समय रहेको छ। यो बेलामा पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधि अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सम्भावना देखिन्छ। त्यसकारणले पाएको अवसरलाई ग्रहण गर्नु राम्रो हुन्छ। साथीभाइ बिचमा अमेल थियो भने त्यो हटेर जान्छ र सम्बन्ध प्रगाढ बन्नेछ। दाजुभाइ बिचमा एकदमै घनिष्ठता स्थापित रहनेछ। नयाँ जिम्मेवारी प्राप्तिको योग देखिन्छ।
पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। तपाईले सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्दा धेरै व्यक्तिको विश्वासको पात्र पनि बन्न सक्नुहुनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। बन्द व्यापारको सिलसिलामा नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण समेत हुने सम्भावना यो बेलामा एकदमै प्रबल देखिएको छ। तपाईले कुनै पनि नयाँ अवसर प्राप्त गर्नुभयो भने यो अवधिमा साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। तपाईलाई लाभ नै हुने खाले समय रहेको छ। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 12:08 पछाडिको समयमा तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा जोड दिने गर्नुहोला। अरू व्यक्तिको भर विश्वासमा आफ्ना नियमित क्रियाकलाप नसुम्पन्नुहोला, त्यसले पछि तपाईलाई दुःख दिन्छन् कि भन्ने सम्भावना छ। विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्न सक्दछन्। सँगसँगै यो अवधिमा तपाईले मातृपक्षको सरसल्लाह लिनुहोला। कुनै पनि नयाँ काम कार्य थाल्नै पर्नेछ, अगाडि बढ्नै पर्नेछ, बाध्यताकारी अवस्था छ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। तपाईले थालेका गरेका काम कार्यबाट केही हदसम्म शुभ सङ्केत मिल्दछ, नत्र भने नयाँ काम कार्यमा हात नहाल्नु नै उपयुक्त हुन्छ यो बेलामा। तर कामको सिलसिलामा घरभन्दा टाढा हुनुहुन्छ, विदेश हुनुहुन्छ भने तपाईका लागि भने नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना एकदमै प्रबल देखिएको छ। यसरी समग्रतामा हेर्दा तपाई वृष राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन अल्छीपना त्याग्नुहोस्, भोलिके भरमा काम कार्य बन्छ, धेरै सफलता प्राप्तिको योग देखिन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 12:08 सम्मको अवधि भने केही कमजोर छ, हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ भने बिहिबार दिउँसो 12:08 पछाडिको समयमा भने कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा नै बढी जोड दिने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। ठूला व्यक्तिसँग सङ्गत गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ, जसका कारणले आफ्ना अधुरा काम कार्यहरूलाई समेत पूर्ण गर्न सहज हुनेछ। त्यस्तै गरी यो बेलामा नयाँ नयाँ अवसरहरूले पनि पछ्याउनेछन्। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सहयोगबाट महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्ने खाले समय पनि रहेको छ। यो बेलामा मन वचन कर्मको तालमेल मिल्नेछ। आकर्षण शक्ति बढेर जानेछ। धेरै व्यक्तिलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। त्यो खाले कला तपाईमा विकास हुने खाले समय रहेको छ। त्यस्तै गरी यो बेलामा मनोरञ्जनात्मक समारोहलाई समेत समय छुट्याउन पाउनुहुनेछ, सक्नुहुनेछ। समय तपाईको पक्षमा छ। पाएका अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 12:08 सम्मको अवधिमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। यो बेलामा कुल कुटुम्ब चेलीबेटीको सहयोग लिएर कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सक्नुहुनेछ। अनि धन रकम जोड्ने खाले समय पनि रहेको छ भने यो बेलामा बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। सँगसँगै तपाईँको देश देशान्तरसम्म पहुँच स्थापित हुने खाले समय पनि मान्न सकिन्छ। यो बेलामा धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बढेर जानेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइने सम्भावना पनि।
देखिन्छ। तपाईलाई नयाँ नयाँ धेरै अवसर प्राप्तिको योग हुने खाले समय रहेको छ, तर आफ्नै कारणले अल्छी गर्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना पनि उत्तिकै देखिएको हुनाले अल्छीपना भने त्याग्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 12:08 पछाडिको समयमा तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। यो बेलामा काम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय पनि मान्न सकिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्दे व्यापारमा मनज्ञ नाफा कमाउन सकिनेछ भने तपाईले गरेका काम कार्यहरूमा अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यस्तै यो बेलामा साथीभाइ बीचमा केही खाले अमेल थियो भने पनि सम्बन्ध प्रगाढ बन्नेछ। दाजुभाइ मिलेर नयाँ काम कार्यको आरम्भ पनि गर्न सक्नुहुनेछ भने तपाईको आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जाने खाले समय रहेको छ। समय तपाईको पक्षमा रहेको छ। काम गरेर देखाउने खाले समय रहेको छ। यो बेलामा कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। अवसरलाई ग्रहण गर्नु, अगाडि बढ्नु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाई मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 12:08सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। अनावश्यक काम कार्यमा समय व्यतीत नगरी आफ्ना महत्त्वपूर्ण काम कार्यलाई प्राथमिकताका आधारमा अगाडि बढाउनु उपयुक्त हुन्छ भने बिहिबार दिउँसो 12:08 पछाडिको समय पुनः शुभ रहनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि।
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। हानि नोक्सान बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। हौसिएर अरू व्यक्तिको लयले उक्साटमा लागेर नयाँ ठुलो लगानी नगर्नुहोला। यो बेलामा काम चलाउ लगानीबाट नै अगाडि बढ्नु उपयुक्त हुन्छ। अरू व्यक्तिको लयले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले अरूको उक्साटमा पनि नलाग्नुहोला। यो त आफ्नै व्यक्ति हो के रे भनेर गोपनीयता तपाईले भङ्ग गर्दा ती व्यक्तिहरूले पछि दुःख दिन सक्दछन्। त्यसकारणले गोपनीयतामा समेत विशेष विचार पुर्याउनुहोला। यो बेलामा धैर्यतापूर्वक आफ्ना नियमित क्रियाकलाप बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी उपयुक्त देखिँदैन। यो बेलामा पहिलादेखि थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार दिउँसो 12:08सम्म तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय रहेको छ। यो बेलामा पुराना अपुरा काम कार्यहरूलाई पूर्ण गर्दै नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। तपाईलाई विशिष्ट व्यक्तिको साथ सहयोग प्राप्त हुनेछ। ठुला व्यक्तिसँग सहकार्य गर्न पाइने खाले समय पनि रहेको छ। बोलीकै भरमा काम कार्यहरू पनि बन्नेछन्। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति प्रगाढ भएर जाने खाले समय रहेको छ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। तपाईको नेतृत्वमा नयाँ काम कार्यको आयोजना हुनेछ, जसका कारणले धेरै व्यक्तिलाई तपाईले चित्त बुझाउन पनि सक्नुहुनेछ। तपाईको काम गर्ने कला देखेर अन्य समयमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। प्रशंसक बढेर।
जानेछन्। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 12 बजेर 8 मिनट पछाडिको समयमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। यो अवधिमा तपाईलाई सन्तोषी प्रवृत्तिको विकास हुनेछ, धन सञ्चय गर्ने माहौल बन्नेछ। त्यस्तै बोलीकै भरमा काम कार्यहरू सहज तवरले बन्नेछन्। वाणी भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले बोल्ने कलामा समेत विकास हुनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सक्नुहुनेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा आँटेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सम्भावना देखिन्छ। यो बेलामा तपाईले तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आयोजना गर्ने, आरम्भ गर्ने खाले समय पनि रहेको छ। धर्म, दर्शन, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ र समय व्यतीत गर्न पाउँदा हर्षित भइनेछ। जे होस्, यो बेलामा तपाईले आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने, काम गर्ने, अगाडि बढ्ने खाले समय छ। तत्काल नभए पनि दिगो रूपमा फाइदा हुने खाले काम कार्यको आयोजना गर्नु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाई कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ र लगानी नगर्नु उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 12 बजेर 8 मिनटसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ भने बिहिबार दिउँसो 12 बजेर 8 मिनट पछाडिको समय मिश्रित फलदायी रहनेछ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। प्रेम भाव जागृति हुनेछ। प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्नेछ। दाम्पत्य सुख मिल्ने खाले समय रहेको छ। यो बेलामा कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट पनि मनज्ञ नाफा कमाउन सकिने सम्भावना देखिन्छ। कुनै पनि नवीन लगानीको अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। त्यस्तै वाहन सुख मिल्नेछ अनि यो बेलामा सृजनशीलता र क्रियाशीलतामा समेत वृद्धि विकास भएर जानेछ। तपाईँका आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ रहनेछ। नयाँ मित्र बनाउन पाउनुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत नवीन टेक्निक र नवीन ज्ञान सिक्ने खाले यो अवधि मान्न सकिन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार दिउँसो 12 बजेर 8 मिनटसम्मको अवधि भने तपाईको लागि थोरै कमजोर मान्नुपर्दछ, किनभने यो अवधिमा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै ठुलो लगानी गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा संलग्न भइन सक्दछ। अरूको सङ्गतमा नलाग्नुहोस्, उक्साटमा नलाग्नुहोस्। यो बेलामा धैर्यतापूर्वक आफ्ना नियमित गर्दै आएका काम कार्यहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यदि तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो अवधिमा प्रयास पहल गर्दा बन्ने सम्भावना भने देखिन्छ। होइन भने खर्चलाई नियन्त्रण गर्ने, अरूको उक्साटमा नलाग्ने, नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई रोक्ने गर्नु नै तपाईको लागि उपयुक्त बन्न सक्दछ। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 12 बजेर 8 मिनट पछाडिको समय भने तपाईको लागि विशेष शुभकारक रहन सक्दछ, किनभने तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको तपाईलाई जिम्मेवारी प्राप्त हुने सम्भावना देखिन्छ।
त्यस्तै नेतृत्व वर्ग, हाकिम वर्गसँगको सम्बन्ध पनि अति प्रगाढ भएर जाने सम्भावना देखिन्छ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय रहेको छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउँदा काम कार्य गर्नको लागि सहजता समेत हुनेछ। तपाईँका लामो समयदेखि रोकिएर रहेका आर्थिक गतिविधिलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। पति पत्नी बीच अथवा प्रेम प्रेमिका बीचको सम्बन्धमा अघिल्ला दिनहरूमा केही खटपट भएको थियो भने पनि त्यो हराएर जान्छ र सम्बन्ध अझ प्रगाढ भएर जाने सम्भावना देखिन्छ। यो बेलामा तपाईलाई कुनै पनि नयाँ काम कार्यको आरम्भ गर्ने, लगानी गर्ने कुनै पनि अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। यो समय तपाईँको आफ्नो पक्षमा शुभ फलदायी समय रहेको छ। ग्रहण गर्ने अनि आफ्ना काम कार्यलाई अगाडि बढाउने गर्नु राम्रो हुन्छ। समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन आर्थिक आगमनका दृष्टिले अत्यन्तै उत्कृष्ट समय रहेको छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 12:08 सम्मको अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ भने बिहिबार दिउँसो 12:08 पछाडिको समय सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु र अगाडि बढ्नु एकदमै उपयुक्त हुन्छ। यही अनुरूप नवीन काम कार्यको तालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। यो बेलामा कर्म प्राप्तिको योग बनेको छ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ जोस जागरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्ने खाले अवधि रहेको छ। पिताको सहयोगबाट यो बेलामा मान्यजनको सहयोगबाट नयाँ काम कार्यको आरम्भ समेत गर्न पाइनेछ, सकिनेछ। त्यस्तै ठुला व्यक्ति, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, ती व्यक्तिहरूसँग तपाईँको मित्रता गाँसिने खाले समय पनि मान्न सकिन्छ। सँगसँगै यो बेलामा नयाँ योजना अनुरूप हिँड्न सक्दा लक्ष्यमा पुग्न सकिनेछ। सहजतापूर्वक आफ्ना योजनाहरूलाई तपाईँले पूर्ण गर्न सक्नुहुनेछ भने ठुला व्यक्ति, विशिष्ट व्यक्तिसँग तपाईँको पार्टनरसिप यो बेलामा एकदमै शुभ पनि मान्न सकिन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 12:08 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जस सँगसँगै एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक आर्थिक लाभ उठाउन पनि सक्नुहुनेछ। यो अवधिमा आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावना देखिन्छ। वाहन सुख मिल्नेछ। प्रेमी जोडी भएर, दम्पति भएर कतै घुम्न जाने, घुमफिरमा निस्कने सोच बनाउनु भएको थियो, योजना बनाउनु भएको थियो भने पनि यो अवधिमा तपाईँ सफल बन्न सक्नुहुनेछ। सोचे अनुरूप काम कार्यहरू बन्नेछन्। विशेषतः कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार, श्रम मार्ग, सामाजिक काम कार्यबाट सफलता हात लाग्ने खाले समय रहेको छ। यो बेलामा आर्थिक क्षेत्रमा कुनै पनि अदल बदल तपाईँले गर्ने योजना बनाउनु भएको छ भने प्रयास पहल गर्नुहोस्। गुमेको धन समेत हात लाग्ने खाले समय रहेको छ। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 12:08 पछाडिको समयमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। तपाईलाई कता कता हानि नोक्सानी पुग्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अलि सजग संयम रहन आवश्यक देखिन्छ। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू अनि अरूका काममा बेकाममा समय व्यतीत गरिन्छ कि भन्ने सम्भावना छ। योजनाबद्ध रूपमा पूर्व तयारी, पूर्व टिपोट गरेर काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। सँगसँगै यो बेलामा खानपान, आहार व्यवहारको तालमेल नमिल्दा स्वास्थ्य कमजोर बन्छ कि भन्ने सम्भावना छ। स्वास्थ्यको पनि विचार पुर्याउनुहोला। आफूभन्दा अग्रज व्यक्ति मान्यजनको आदर सत्कारमा कमी आउन पनि नदिनुहोला। यो बेलामा तपाईँले पूर्व तयारी, पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ भने आफ्ना आफन्तजनसँगको सम्बन्धलाई समेत सुदृढ राख्ने प्रयास गर्नुहोला। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्, त्यसकारणले बोली वचन व्यवहारमा समेत सजगता, संयमता अपनाउन आवश्यक देखिन्छ। अरूको उक्साहटमा नयाँ निर्णय, नयाँ जिम्मेवारीहरू नलिनुहोला। आफ्ना जिम्मेवारीहरूलाई नै इमान्दारीपूर्वक पूर्ण गर्दै काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 12 बजेर 8 मिनटसम्मको अवधिमा आर्थिक क्षेत्रमा विशेष सुधारको सङ्केत देखिन्छ भने बिहिबार दिउँसो 12 बजेर 8 मिनट पछाडिको समय भने तपाईँको लागि अलि कमजोर छ। हतारिएर नयाँ लगानी, ठुलो लगानी नगर्नुहोला, रकम नफसाउनुहोला। यही अनुरूप नवीन काम कार्यको तालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। यो बेलामा विशेषतः तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि नयाँ चिज, नयाँ ज्ञान सिक्ने खाले समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा प्रगतिकारक समय रहेको छ। सद्बुद्धि प्राप्तिको योग बनेको छ। सत् व्यक्तिको सङ्गत बन्नेछ। सँगसँगै पिताको सहयोगबाट, गुरुजनको सहयोगबाट कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिने सम्भावना पनि देखिन्छ। त्यस्तै यो बेलामा धार्मिक यात्राको अवसर समेत मिल्ने सम्भावना देखिन्छ। नयाँ ठाउँ, नयाँ ज्ञान, नयाँ परिवेशको जानकारी लिन पाउनुहुनेछ। पाएका अवसरहरूलाई ग्रहण गर्नुहोला। यो बेलामा थोरै अल्छीपना पनि हाबी हुन्छ कि भन्ने सम्भावना छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 12 बजेर 8 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि तपाईँको कर्म भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्। बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्दै लक्ष्यमा पुग्न पनि सक्नुहुनेछ। ठुला व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईँलाई जुट्नेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाउनुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। विशेषतः नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्ध अति प्रगाढ भएर जाने सम्भावना देखिन्छ। विशिष्ट व्यक्तिसँग पार्टनरसिपमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सम्भावना पनि देखिन्छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। पाएका कुनै पनि नयाँ अवसर छन् भने तिनलाई साँचेर नराख्नुहोस्, ग्रहण गर्नुहोस्। यो समयमा कार्यक्षेत्रमा तपाईँले लामो समयदेखि प्रयास पहल गर्दा नबनेका काम कार्यहरूलाई समेत पूर्ण गर्दै लक्ष्यमा अगाडि बढ्ने खाले समय रहेको छ। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 12 बजेर 8 मिनट पछाडिको समयमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। यो बेलामा कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा समेत कमाउन पाइने सम्भावना देखिन्छ। तपाईँले कुनै पनि नयाँ लगानीका अवसरहरू प्राप्त गर्नुभयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु राम्रो हुन्छ।
प्रेम भाव जागृति हुनेछ। प्रेमी जोडी भएर, दम्पति भएर कतै नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कने सोच र योजना बनाउनु भएको छ भने समेत यो बेलामा तपाईँ सफल बन्न सक्नुहुनेछ। जे होस्, लामो समयदेखि फसेको गुमेको धन रकमलाई समेत प्रयास पहल गर्दा प्राप्त गर्न सकिने सम्भावना देखिन्छ। पाएको अवसरलाई ग्रहण गर्नुहोला। समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। मङ्गलबारदेखि बिहिबार दिउँसो 12:08 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। अवसरहरूलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नुहोला भने बिहिबार दिउँसो 12:08 पछाडिको समयमा आर्थिक पक्षमा विशेष सुधारको सङ्केत देखिन्छ। कुनै पनि लगानीको अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु नै राम्रो हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट आठौँ भाव यानि कि अष्टम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले ठुलो लगानी गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले स्वास्थ्यमा समेत विशेष विचार पुर्याउनुहोला। अरू व्यक्तिको लय लय उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न हुनुपर्छ कि भन्ने सम्भावना छ, त्यसकारणले अरूको उक्साटमा पनि नलाग्नुहोला। यो बेलामा तपाईँले पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्ना काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। यो सँगसँगै अरूको भर विश्वासमा परेर आफ्ना गोपनीयताहरू भङ्ग गर्दा पछि तिनै व्यक्तिहरूले समस्या ल्याउनेछन्। त्यसकारणले यो त आफ्नै व्यक्ति हो के रे, चिनेको व्यक्ति हो के रे भनेर आफ्नो गोपनीयता भङ्ग नगर्नुहोला। तपाईँलाई कुनै पनि काम कार्य गर्दाखेरिमा अग्रज व्यक्ति, मान्यजनको सरसल्लाह परामर्श आवश्यक देखिन्छ। ती व्यक्तिहरूसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। सँगसँगै सकेसम्म यो अवधिमा नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगरी आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 12:08 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। सँगसँगै धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बढेर जानेछ। धेरै व्यक्तिमाझ आफ्ना कला सिपहरू देखाउन सक्दा तपाईँप्रति ती व्यक्तिहरू साथ समर्थनमा आउन बाध्य हुनेछन्। मन वचन कर्मको तालमेल मिल्नेछ। प्रेम भाव जागृति हुनेछ। यो बेलामा सद् व्यक्तिको सङ्गत बन्नेछ भने सद्विचारको उदय हुने खाले समय पनि रहेको छ। तपाईँले अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। यो बेलामा नवमेश चन्द्रमा ग्रहले सामान्य शारीरिक आलस्यता र अल्छीपना पनि पैदा गर्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अल्छीपना त्यागेर जागरुकताका साथ आफ्ना कार्ययोजना रच्दै अगाडि बढ्नु राम्रो हुन्छ। बिहिबार दिउँसो 12:08 पछाडिको समय पनि तपाईँको लागि विशेष शुभकारक रहन सक्दछ, किनभने तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ यो बेलामा, जसका प्रभावले कर्म प्राप्तिको योग बन्दछ। पाएका जिम्मेवारीहरूलाई सहज तवरले पूर्ण गर्दै लक्ष्यमा पुग्न सकिनेछ। विशिष्ट व्यक्ति, अग्रज व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ। ठुला व्यक्तिसँग मित्रता गाँसिनेछ, जसका कारणले अपुरा काम कार्यहरूलाई पूर्ण गर्नको लागि सहजता हुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। कार्यक्षेत्रमा देखिएका अपूर्ण पक्षहरूलाई पूर्ण गर्दै अगाडि बढ्ने खाले समय पनि रहेको छ। यो बेलामा विशेषतः तपाईँले आफ्ना योजनाहरूलाई, इच्छाहरूलाई क्रमशः रूपमा पूर्व तयारीका साथ अगाडि बढ्नुभयो भने लक्ष्यमा पुर्याउन सकिने समय छ। अन्य समयमा विरोध गर्ने व्यक्तिहरू पनि कामकला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा समेत नवीन पकड तपाईँले स्थापित गर्न सक्नुहुनेछ। तपाईँले सहज तवरले काम कार्य गर्ने र अगाडि बढ्ने समय रहेको छ।
कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कमजोर रहेको छ। हतारिएर नयाँ काम कार्यको आरम्भ तथा लगानी नगर्नुहोला। मङ्गलबारदेखि बिहिबार दिउँसो 12:08 सम्मको अवधि मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ भने बिहिबार दिउँसो 12:08 पछाडिको समय काम गरेर देखाउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि।
तपाई धनु राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। ठुला व्यक्तिसँग सङ्गत र तपाईँले सहकार्य गर्न पाउनुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थाले समेत काम कार्यलाई अगाडि बढाउनको लागि साथ दिनेछ। यो बेलामा थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सम्भावना पनि देखिन्छ। यो बेलामा आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अझ प्रगाढ हुने खाले सम्भावना देखिन्छ। नवीन प्रेम प्रस्तावको योग समेत बनेको छ। त्यस्तै तत्कालै प्रतिफल नमिले पनि तपाईँले थालेका काम कार्यबाट दिगोसम्म फाइदा हुनेछन्। त्यसकारणले यो अवधिमा कुनै पनि नयाँ अवसर प्राप्त भएको खण्डमा पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 12:08 सम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर मान्नुपर्दछ। तपाईँको राशिबाट अष्टम भावमा पुग्ने चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा ठुलो लगानी गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरू व्यक्तिको उक्साटमा समेत नलाग्नुहोला। यो बेलामा तपाईँले पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूलाई नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिनेछन्, स्वास्थ्य कमजोर बन्नेछ। मान्यजन, नेतृत्ववर्ग, हाकिमवर्गसँगको सम्बन्धमा समेत केही उतार चढाव, केही मनमुटाव आउन सक्दछ। यो बेलामा धैर्यता आवश्यक देखिन्छ। अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारीलाई नभुल्नुहोला। अरूको उक्साटमा लागेर कुनै पनि लगानी सम्झौता नगर्नुहोला। नियमित क्रियाकलापका अलावा यो बेलामा नयाँ कदम नचाल्नुहोला र आफ्ना गर्दै आएका काम कार्य, अपुरा काम कार्यहरू के के छन् तिनमा नै जोड दिनु नै राम्रो हुनेछ। तर वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो बेलामा प्रयास पहल गर्दा भने बन्ने सम्भावना केही मात्रामा देखिएको छ। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 12:08 पछाडिको समयमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत रहने खाले समय पनि रहेको छ। यो बेलामा धार्मिक क्रियाकलाप, परोपकारी क्रियाकलाप, कल्याणकारी क्रियाकलापमा आफू भाग लिन पाउँदा हर्षको तपाईँलाई आभास पनि हुनेछ। सँगसँगै नेतृत्ववर्ग, हाकिमवर्ग, गुरुजनसँगको सम्बन्ध समेत प्रगाढ भएर जाने सम्भावना देखिन्छ। तपाईँले यो बेलामा कुनै पनि नयाँ अवसर प्राप्त गर्नुभयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। यो नवमेश चन्द्रमा ग्रह छ, सामान्य शारीरिक आलस्यता, अल्छीपना पैदा हुन सक्दछ। त्यसलाई त्यागेर जागरुकताका साथ नयाँ योजना र सक्रियताका साथ अगाडि बढ्दा लक्ष्यमा पुग्न सकिनेछ।
यसरी समग्रतामा हेर्दा तपाई धनुराशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 12:08 सम्मको अवधि कमजोर छ। हतारिएर नयाँ निर्णय नगर्नु नै उपयुक्त हुन्छ भने बिहिबार दिउँसो 12:08 पछाडिको समयमा तपाईलाई नयाँ नयाँ धेरै अवसर मिल्छन्। अल्छी गर्दा पछि परिन्छ कि भन्ने सम्भावना छ। अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाई मकर राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय रहेको छ। प्रतिस्पर्धीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्य एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। लामो समयदेखि विवाद रहेका क्रियाकलापहरूलाई अन्त्य गरेर नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले आजको दिन मान्न सकिन्छ। यो बेलामा तपाईलाई पहिलाबाट दुःख दिँदै आएका विपक्षीहरू पनि तपाईप्रति नतमस्तक रहनेछन्। तपाईको कामकला देखेर प्रभावित बन्नेछन् र मेलमिलापमा आउन बाध्य हुनेछन्। यो खाले शुभ पक्ष देखिएको भए तापनि छैटौँ भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै काम कार्यको व्यस्तताका कारण खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 12:08 सम्मको अवधिमा तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको सहयोगबाट नयाँ काम कार्यको आरम्भ गर्ने खाले समय पनि रहेको छ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थाले क्रमिक रूपमा सुधार दिँदा काम कार्यमा सक्रियतापूर्वक अगाडि बढ्न पनि सकिनेछ। यो बेलामा ठुला व्यक्ति विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने, ती व्यक्तिहरूको सहयोगमा काम कार्य थाल्दा पछिसम्म लाभ उठाउन सकिने जस्ता शुभ पक्षहरू पनि देखिन्छन्। त्यस्तै गरी तपाईले यो बेलामा व्यावसायिक क्षेत्रमा नयाँ कदम चाल्दा त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। ठुला व्यक्तिहरूलाई प्रभावित पार्न सक्नुहुनेछ। विशिष्ट व्यक्ति नेतृत्ववर्गको प्रिय पात्र, विश्वासको पात्र पनि तपाईँ बन्न सक्नुहुनेछ। यो बेलामा नयाँ ठाउँको गम्भीर अवलोकन, मनोरञ्जनमा समेत सहभागी हुन पाइने सम्भावना देखिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। बिहिबार दिउँसो 12:08 पछाडिको समय भने तपाईको लागि अलिक कमजोर मान्नु पर्दछ, किनभने तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले ठुलो लगानी गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन आवश्यक देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले अरू व्यक्तिको उक्साटमा पनि नलाग्नुहोला। यो बेलामा धैर्यता आवश्यक देखिन्छ। आफ्ना नियमित क्रियाकलाप बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता त्यति उपयुक्त देखिँदैन। यो बेलामा तपाईले आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने गर्नुहोला, अरूको उक्साटमा नलाग्नुहोला र धैर्यता आवश्यक देखिन्छ। अनि अरू व्यक्तिले उक्साए भन्दैमा तपाईले जिम्मेवारीहरूमा पनि हात नहाल्नुहोला। तपाईले आफ्ना नियमित बाहेक नयाँ कदममा लोभ लालच नदेखाउनुहोला। यसरी समग्रतामा हेर्दा तपाई मकर राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्ने समय रहेको छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 12:08 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला भने बिहिबार दिउँसो 12:08 पछाडिको समय कमजोर छ, हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला।
तपाईको यो साता सुखद रहोस्, मंगल रहोस् कामनाका साथ अब लागौं 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। यो बेलामा तपाईले विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गले नयाँ चिज नयाँ ज्ञान सिक्न पाउनुहुनेछ भने सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने सम्भावना देखिन्छ। त्यस्तै गरी परिवारजनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। यो बेलामा मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। सँगसँगै यो बेलामा पारिवारिक माहौलले गर्नाले पुराना कमजोरीहरूलाई सुधार गर्न सक्नुहुनेछ, आनन्दको अनुभूति हुनेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत अति प्रगाढ भएर जाने सम्भावना देखिन्छ। त्यस्तै गरी यो बेलामा तपाईले कुनै पनि नयाँ कदम चाल्नुभयो भने अन्य समयमा विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। आफ्ना विषयवस्तुहरूलाई, आफ्ना कमजोरीहरूलाई सुधारेर नयाँ योजना, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले यो समय रहेको छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 12:08 सम्मको अवधिमा तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। यो बेलामा प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। त्यसकारणले आफ्ना कमजोरीहरूलाई सुधार्नुहोला, नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्नुहोला। सँगसँगै प्रतिस्पर्धीलाई पछि पार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। शत्रुपक्षीहरू कमजोर बन्नेछन्। सामाजिक काम कार्यबाट जस पाइनेछ। श्रमको उचित मूल्याङ्कन मिल्दा अझ अगाडि बढ्नको लागि हौसला मिल्नेछ। यो खाले शुभ पक्ष रहेको छ। तपाईले आर्थिक गतिविधिलाई विशेषतः अगाडि बढाउनु राम्रो हुन्छ। कुनै पनि नवीन लगानीका अवसरहरू प्राप्त भए पनि पछि गर्छु भनेर साँचेर नराख्नुहोला। यति कुराहरू हुँदाहुँदै पनि तपाईले यो बेलामा काम कार्यको धेरै व्यस्तताका कारण खानपानको तालमेल मिलाउन नसक्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। खानपान र स्वास्थ्यमा भने विचार पुर्याउन जरुरत देखिन्छ। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 12:08 पछाडिको समयमा तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। सँगसँगै स्वास्थ्य अवस्थाले समेत सामान्य रूप लिनेछ। स्वास्थ्य सामान्य बन्दै जानेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति प्रगाढ भएर जाने सम्भावना देखिन्छ। यो बेलामा पति पत्नी बीच, प्रेम प्रेमिका बीचमा केही खाले अमेल थियो भने त्यो हटेर जान्छ र सम्बन्ध अति प्रगाढ हुनेछ, सम्बन्ध घनिष्ठ स्थापित हुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाउनुहुनेछ। त्यस्तै यो बेलामा तपाईले आर्थिक क्षेत्रमा, कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउने, नयाँ सोच, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको हुनाले कुनै पनि अवसर प्राप्त भएको खण्डमा पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन विशेष शुभ समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 12:08 सम्मको अवधिमा आर्थिक आगमन र लगानीका दृष्टिले अति उत्कृष्ट दिन रहे तापनि स्वास्थ्यको भने विशेष विचार पुर्याउन आवश्यक देखिन्छ भने बिहिबार दिउँसो 12:08 पछाडिको समय भने सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको लागि अलिक कमजोर मान्नु पर्दछ, किनभने तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ यो अवधिमा, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ, कलको आगमन हुनेछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ, त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लैलै उक्साटमा नलाग्नुहोला। नकारात्मक क्रियाकलापमा संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरूको उक्साटमा कुनै पनि नयाँ निर्णय नलिनुहोला। यो बेलामा धैर्यता आवश्यक देखिन्छ, लगनशीलता आवश्यक देखिन्छ। सँगसँगै तपाईले अचानक हतारिएर निर्णय लिँदा पछि गएर पछुताउनु पर्छ कि भन्ने सम्भावना छ। नयाँ जिम्मेवारी लिँदा समयमा नै पूर्ण गर्न नसकिने र भनाइ खानुपर्छ कि भन्ने सम्भावना छ। यी कुराहरूलाई समेत विशेष विचार पुर्याउँदै आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई रोक्नु उपयुक्त हुन्छ। यदि अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने तपाईले मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त गर्न सकिने सङ्केत देखिन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार दिउँसो 12:08 सम्मको अवधिमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने सम्भावना देखिन्छ। यो बेलामा तपाईले विशेषतः अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बन्ने समय छ। थोरै समय दिनुहोस्, धेरै चिज सिक्न पाउनुहुनेछ। लामो समयदेखि नबुझेका नजानेका कुराहरूलाई समेत प्रयास पहल गर्दा बुझ्न र सिक्न समेत सकिनेछ। त्यस्तै गरी परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाइने सम्भावना देखिन्छ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस्तै गरी तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ, मानसिक क्षमताको कदर हुनेछ। धेरै व्यक्तिलाई आफूप्रति आकर्षित तुल्याउन पनि सक्नुहुनेछ। तपाईले थालेका काम कार्यहरूमा अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 12:08 पछाडिको समयमा तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। तपाईले यो बेलामा प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अब्बल साबित गर्ने खाले समय रहेको छ। त्यस्तै गरी विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। सामाजिक काम कार्यबाट जस मिल्नेछ। विपक्षीहरू कमजोर बन्दा आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। सँगसँगै यो बेलामा कृषि क्षेत्र, पशुपालन, श्रम मार्गबाट समेत आफ्नो श्रम र दुःख अनुसारको सकारात्मक परिणाम मिल्दा अझ अगाडि बढ्नको लागि हौसला मिल्नेछ। लामो समयदेखि आर्थिक लेनदेनमा केही विवाद थियो भने त्यो सुल्झनेछ। यो खाले शुभ पक्षहरू देखिएको छ। यति कुराहरू हुँदाहुँदै पनि तपाईको राशिबाट छैटौँ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले यो बेलामा काम कार्यको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विशेष विचार पुर्याउनुहोला। यसरी समग्रतामा हेर्दा तपाई मीन राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। मङ्गलबारदेखि बिहिबार दिउँसो 12:08 सम्मको अवधि सकारात्मक ऊर्जा प्राप्त गर्ने खाले समय रहेको छ। साथीभाइ, इष्टमित्र, परिवारजनसँग समय व्यतीत गर्नु राम्रो हुन्छ भने बिहिबार दिउँसो 12:08 पछाडिको समयमा आर्थिक क्षेत्रमा विशेष फड्को मार्न सकिनेछ, तर तपाईले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउन जरुरत देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको यो प्रस्तुति साप्ताहिक राशिफललाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।